माथि भएको अमेरिकी र इजरायली आक्रमणको विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्दाखेरि म दुईवटा पोइन्ट अफ भ्यूलाई केलाउन चाहन्छु, किनभने विगत 38 वर्षदेखिको मध्यपूर्वसँग सम्बन्धित दक्षिण एसिया र साउथ इस्ट एसियासँग सम्बन्धित अन्तर्राष्ट्रिय मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाको सूक्ष्म अध्ययन गर्दै गर्दै आउने हो भने त्यसको निचोड चाहिँ के निकाल्न सकिन्छ भने दुईवटा कुरामा लक्षित देखिन्छ। अब केही निकट भविष्यमा त्यो दुईवटा कुराले भारत र पाकिस्तानलाई पनि छुने सम्भावना बढी देखिएको छ। ती दुईवटा कुराहरू भन्नाले पहिलो त परमाणु हतियारको त्रास र त्यसलाई निशस्त्रीकरण गर्ने नाममा जसरी इराकमाथि हमला भयो, त्यो परमाणु हतियार चाहिँ त्यो विषयवस्तुसँग जोडिएर आएको छ भित्रभित्र भने, अर्को चाहिँ बढ्दै गएको चीनको जुन आर्थिक साम्राज्यवाद हो, चीनले बिछ्याएको जुन मध्यपूर्वमा जालो हो आर्थिक, त्यो जालोलाई नतोडेसम्म चीनलाई कमजोर गर्न सकिन्न भन्ने मानसिकताका साथ अमेरिकाले इजरायलको मद्दत लिएर आक्रमण गरेको देखिन्छ। र जहाँसम्म भियतनाम युद्ध र उत्तर कोरियामाथि जुन 45वटा देशहरू मिलेर अमेरिकाको नेतृत्वमा आक्रमण गर्दा पनि पराजित हुनु परेको अवस्था, भियतनामलाई जित्न नसकेको अवस्था, इराकमा टिक्न, अफगानिस्तानमा टिक्न नसकिरहेको, जितिसकेपछि पनि टिक्न गाह्रो भएको अवस्था, यो सबै कुराहरूलाई चाहिँ अमेरिकनहरूले चाहिँ राम्रो अध्ययन गरेर नयाँ बाटो बनाएको छन्, जुन बाटोमा आक्रमण गर्नुभन्दा अगाडि जहिले पनि अमेरिकाले एक्लै आक्रमण नगर्ने नीति लिएको छ, जुन यहाँहरूलाई सबैलाई थाहा छ। एक्लै गर्दा सकिन्न भन्ने कुरा चाहिँ उसले बुझिसकेको छ र कोही न कोहीलाई चाहिँ समावेश गर्छ, एउटा कुरा। र अर्को कुरा, आन्तरिक मामिलाको राम्रो अध्ययन नगरिकन र आन्तरिक रूपमा चाहिँ सपोर्ट नपाइकन अमेरिकाले कहीँ पनि आक्रमण गर्दैन। यो अमेरिकाको दुईवटा जुन मैले अघि नै कुरा भने, बाहिर देखाउने र जुन त्यो जुन मुख्य कारण हो त्योमा चाहिँ परमाणु यो आणविक हतियारको चाहिँ निशस्त्रीकरणको कुरा, र दोस्रो भनेको चाहिँ चीनको चाहिँ आर्थिक जुन वृद्धि भइरहेको छ, विस्तार भइरहेको छ, त्यसलाई कसरी रोक्ने भन्ने कुरा, त्यो भित्रको मुख्य कारण चाहिँ त्यो हो। तर आक्रमण गर्दाखेरि जहिले पनि बिना साथी उसले गर्दैन र अर्को कुरा आन्तरिक सपोर्ट नभइकन उसले गर्दैन। यो अहिलेसम्मको मेरो लगभग लगभग 30-38 वर्षको भनौँ न सूक्ष्म अध्ययन, अनुसन्धान, शोध, विश्लेषण जेसुकै भन्नुहोस्, त्यसको निचोड चाहिँ मेरो यही नै हो। अब यसमा चाहिँ इराकलाई जोडेर हेर्दाखेरि, इरानलाई हेरेर जोड्ने हो भने अब यहाँनिर के देखियो भन्दा इरानबाट निर्वासित भएका राजा राजकुमार जो चाहिँ अमेरिकामा शरण लिएर बसेका छन्, अमेरिकाले त्यसै पनि कसैलाई पनि राजनीतिक शरण दिँदैन। उसले राजनीतिक शरण दिनुको मुख्य उद्देश्य एउटै हुन्छ, कसरी हुन्छ आन्तरिक मामलामा दखल गर्ने एउटा बाटो बनाउनु, त्यो उसको धेरै पुरानो नीति हो। र सरसर्ती हेर्दाखेरि हामीले चाहिँ बाहिर के देख्छौँ, यो ट्रम्पले आक्रमण गराएको हो, यो ट्रम्पको नीति हो भन्छौँ। यो बिल्कुलै होइन, यो ट्रम्पको नीति होइन। अमेरिका यस्तो देश हो, हामीले चाहिँ एकदमै सूक्ष्म अध्ययन गर्दाखेरि के देखिन्छ भने ट्रम्पलाई जसले परिचालन गर्यो उसको नीति हो भन्नुपर्छ भन्छु म चाहिँ, ट्रम्पको नीति होइन। ट्रम्पलाई कसले परिचालन गर्छ भनेर भन्दाखेरि अमेरिका जहिले पनि आर्थिक रूपमा, सैन्य शक्तिको रूपमा बाहिर आउनुको कारण एउटा विद्यार्थीबाट पनि कति पैसा उठाइरहेको छ, यो सबै कुराको पछाडि के छ त भन्दा अमेरिकाभित्रका विज्ञहरू जो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिलाका विज्ञहरूको एउटा टिम छ, त्यो टिमले जे नीति बनाउँछ, जे निर्देशन दिन्छ, ट्रम्प मात्रै होइन, आउने जोसुकै राष्ट्रपतिले पनि गर्ने त्यही हो। उनीहरूले त्यो कुरालाई काटेर च्यालेन्ज गरेर अगाडि बढ्न सक्ने अवस्था रहँदैन, किनभनेको त्यहाँको चाहिँ बनावट, त्यहाँको चाहिँ मेकानिजम यस्तो छ, राष्ट्रपतिको आँखा, खुट्टा, हात सबै कुराको चाहिँ काम चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक मामिला विज्ञहरूले जे बाटो देखाउँछन् त्यही बाटोमा चाहिँ राष्ट्रपति हिँड्ने गरेको उदाहरण छ। अब सरसर्ती हेर्दाखेरि त अमेरिका कसले चलाएको रहेछ भन्दाखेरि चाहिँ अमेरिका किन यति अगाडि बढ्यो, अमेरिका किन यति सुरो भएर त्यत्रो रिस्क लिन्छ, 52वटा देश मुस्लिम कन्ट्रीहरू छ, चाहे सिया होस् चाहे सुन्नी होस्, त्यो 52वटा देश खनिन सक्छ, खनियो भने चाहिँ के होला भन्ने कुरालाई किन विचार गर्दैन भन्ने प्रश्नहरू पनि उठ्छन्।
र कता कता देखिन्छ काश्मीरमै जुलुस भइरहेछ, दिल्लीमै त्यत्रो त्यत्रो चाहिँ आर्मीहरूले चाहिँ घेरेर थाम्न नसक्ने भिड उम्लिरहेछ। अब यो हिन्दुस्तान भन्ने ठाउँबाट त यति उम्लिरहेछ भने झन् झन् मुस्लिम कन्ट्रीहरूबाट चाहिँ उम्लिने त्यो चाहिँ भिडलाई चाहिँ कसरी हेर्ला? अनि त्यो त एउटा चाहिँ मार्केटै उसको अर्थतन्त्रै ध्वस्त हुने होला, उसको सामान नबिक्ला होइन, तर पनि किन यस्तो रिस्क लिइरहेछ भन्ने प्रश्न उठ्न सक्छ। इरानमा मात्रै होइन, जहाँसुकै आक्रमण गर्दा पनि मैले अघि नै निवेदन गरेको थिएँ, आन्तरिक रूपमा कसै न कसैलाई हातमा नलिकन आक्रमण गर्दैन। अब अहिले 3वटा उत्तराधिकारीको घोषणा गर्दैछ अमेरिकाले। 3वटा मध्ये कसलाई अब त्यहाँको चाहिँ शासनभार चाहिँ सुम्पिने भन्ने कुराको नाम चाहिँ भनिसकेका छैन, तर अब उत्तराधिकारी तयार भइसकेका छ, तपाईँहरू तयार हुनुहोस्, हिम्मत गर्नुहोस् भनेर भाषण गरिसकेको अवस्था छ। अब यो घटनाको पछाडि चाहिँ हेर्दाखेरि के छ भन्दाखेरि धेरै ठुलो सङ्ख्यामा यो अहिलेको शासन सत्ता यो जुन थियो खामेनीको र त्यसपछि गएर चाहिँ अलीको सैनिक सल्लाहकार जुन अली थिए उनको, र त्यसपछि गएर चाहिँ त्यहाँभित्र उनको श्रीमती जो चाहिँ विदेशसँग विदेशी तत्त्वसँग भित्री रूपमा उनको साँठगाँठ देखिन्छ होइन। किन देखिन्छ, किन उनीसँग असन्तुष्ट थिइन् भन्दाखेरि छ, अब त्यो चाहिँ धेरै ठुलो कुरा छ, उनको बिचको जो भित्री अन्तर्द्वन्द्व चाहिँ बाहिर आइदिएन। अब यो सबै कुराहरू चाहिँ कहाँ गएर जोडियो भन्दाखेरि यो आन्तरिक मामिलासँग जोडियो। यो सबै कुराहरूलाई उनले हातमा लिएर र भित्र देशभित्र भएका जुन असन्तुष्ट तत्त्व हो तिनलाई चाहिँ राम्रोसँग हातमा लिएर मात्रै त्यो सैन्य कारवाही अगाडि बढाएको देखिन्छ, जसले गर्दा ठाउँ ठाउँमा चाहिँ विभिन्न खालको नारा जुलुस निक्लिरहेछ। शोकको तर्फ पनि नारा जुलुस निक्लिरहेछ भने अर्कोतिर खुसियाली भएको रूपमा पनि निक्लिरहेछ। तर त्यो भित्र चाहिँ के देखिन्छ भने अहिले सजिलो आक्रमण गर्न सजिलो, अहिले त इन्टरनेटकै सुविधा हो सबभन्दा, र उनको श्रीमतीबाट जुन सूचना लिक भयो त्यसले गर्दाखेरि उनी बसेको ठाउँहरू योभन्दा अगाडिको पनि घटनाहरू हेर्दाखेरि त्यही देखिन्छ। इन्टरनेट नै सबैभन्दा ठुलो माध्यम बनिरहेछ, किनभने जुन अफगानिस्तानका त्यति बेलाका लिडरलाई पाकिस्तानबाट चाहिँ पाकिस्तानमा आक्रमण गरेर मार्दाखेरि पनि त्यति बेला इन्टरनेटकै सहयोग लिएको थियो। अब इन्टरनेट प्रायः जसो अमेरिकैका कब्जामा छ, उसले कसले के बोल्यो, कहाँ बोल्यो, के कसरी गर्यो भन्ने कुरा सजिलै थाहा पाइहाल्छ, कहाँ सुतिरहेछ, कोसँग कम्युनिकेसन कस्तो गरिरहेछ, जसले गर्दाखेरि चाहिँ त्यो लोकेसन ट्र्याक गर्न उसलाई गाह्रो छैन, सजिलै चाहिँ उठाउन पनि सक्ने भयो, मार्न पनि सक्ने भयो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आन्तरिक रूपमा इरानका शासकहरूप्रति जो असन्तुष्ट थिए तिनलाई जुन हातमा लियो त्यसले गर्दाखेरि यो अमेरिकी राष्ट्रपतिको यत्रो ठुलो हिम्मत भएको हो र अहिले देखिरहेछ। उसले चाहिँ अब यो युद्धलाई कतातिर लगिदिरहेछ भने उसको मेन टार्गेट भनेको चाहिँ जुन आर्थिक लगानी भएको थियो त्यहाँको चाहिँ कुवाहरूमा, तेलका कुवाहरूमा चिनको, त्यहाँबाट चिनलाई कसरी ब्याक गराउने भन्ने कुरा त छँदैछ। तर भित्री रूपमा चाहिँ के छ भन्दाखेरि अब उसले युद्ध कतातिर मोड्न खोज्दैछ भने सिया र सुन्नीतिर। सिया र सुन्नीको अवस्था कहाँनिर आइरहेको छ भने भन्दाखेरि अब सिया बाहुल्य मुलुक चाहिँ इरान, उनीहरूको धेरै पुरानो दुश्मनी। अब अहिले कुरा आइरहेको छ भित्रभित्रै चाहिँ कस्तो कुरा आइरहेको छ भने हुसेनका कुराहरू अहिले निक्लिरहेछन्, हसन हुसेनका कुराहरू निक्लिरहेछन्। अब त्यो चाहिँ भित्री रूपमा बुझ्दै जाँदाखेरि उसले के गराउन खोजिरहेछ भने इरान भर्सेस अरू खाडी मुलुकहरू, तिनीहरूको बिचमा चाहिँ द्वन्द्व गराउने एकदमै ठुलो प्रयासमा चाहिँ अमेरिका छ। जो त्यो चाहिँ अब बिस्तारै दियो भने अमेरिकालाई लड्न पनि सजिलो, टिक्न पनि सजिलो। अब बदला लिन्छौँ भनेर राजकुमारहरू बोलिसकेको अवस्था छ। अरब कन्ट्रीका राजकुमारहरू पनि अब अलिकति इरानप्रति आक्रामक हुँदै आइरहेको अवस्था छ। र यहाँ भित्री रूपमा चाहिँ सिया र सुन्नी जुन गराउन खोजिरहेको छ अमेरिकाले, त्योतर्फ चाहिँ अहिलेको चाहिँ द्वन्द्व यदि लक्षित भएर गयो भने यो मध्यपूर्वको चाहिँ नक्सामा धेरै ठुलो परिवर्तन आउने सम्भावना देखिन्छ। अहिलेको जुन संरचना छ, राज्य संरचनाहरू, त्यसमा धेरै ठुलो परिवर्तन आउने सम्भावना छ। अब यसलाई रोक्नको लागि कुनै तेस्रो मुलुकले पहल गरेन भने यो पक्का छ त्यो बाटोमा यो जान्छ, धेरै ठुलो खुन खराबा हुन्छ। त्यस कारण यो स्थितिमा एकदमै नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा के भने जुन ट्राभल एडभाइजरी अहिले जुन तिनवटा मन्त्रालयको सहकार्यमा जुन अगाडि बढाइरहेको छ नेपाल सरकारले, श्रम मन्त्रालय, पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालयको सहकार्यमा, यो चाहिँ नेपालभित्र भएका विदेशीहरूको हकमा अथवा नेपालबाट निस्केर जान चाहेकाको हकमा त राम्रो काम भयो, हामी देखिरहेछौँ, होटलमा लग्ने राख्ने उ गर्ने कुराहरू छ। तर मध्यपूर्वमा जुन 17,29,000 नेपालीहरू छन् अहिले, जसमध्ये दिवस श्रेष्ठले ज्यान गुमाइसक्नुभयो गोर्खाको, अब अरूको चाहिँ हामीले हेरिरहेका छौँ सामाजिक सञ्जालहरूमा, त्यहाँ भएका नेपालीहरूले नेपाली भाषै बोल्दै आक्रमणका दृश्यहरू उहाँहरूले कैद गरेर एकदमै चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ र त्यही भित्रका केही तत्त्वहरू जो चाहिँ स्थानीय भन्छन् आफूलाई है, उनीहरूले अब यस्तो भिडियोहरू सार्वजनिक नगर नत्र तिमीहरू कानुनको दायरामा आउँछौ भनिरहेछन्। तर हामीलाई के छ भन्दाखेरि कम्तीमा आफ्नो दाजुभाइ दिदीबहिनीको अवस्था के छ त्यो माध्यमबाट चाहिँ उजागर भइरहेछ, सम्पर्क गर्ने एउटा माध्यम भइरहेछ। अब केही समयमा त्यो पनि रोकिने जस्तो अवस्था देखिरहेछ, किनभने त्यो आन्तरिक रूपमा विरोध भइरहेछ। त्यहाँ पनि दुईटा गुटहरू भइरहेछ। त्यो दुईटा गुटहरू जुन सिया सुन्नीको कारणले गर्दाखेरि आफू कमजोर भएको अथवा आफूमाथि आक्रमण भएको प्रचार गर्न उनीहरूले नचाहने भएको कारणले त्यस्तो चाहिँ भिडियोहरू पोस्ट नगर भनेर दबाब दिइरहेको अवस्था देखिन्छ।